यहाँ चाहिँ अब अन्तिम पिल्लरको लागि साथीहरूले यहाँ चिनेर इँटाले चिनेर यहाँबाट उठाउने काम गरिराख्नु भएको छ। यो एरिया चाहिँ जुन यो माथिको साथीहरूले इँटाले चिनिराख्नु भएको छ, यो चाहिँ माथि माथि माथिबाट सिधै ऊ त्यहाँ परसम्म चाहिँ एकदम लास्ट पिल्लर हुनेछ र यो चाहिँ अलि हाईमा जानेछ, जुन चाहिँ बाहिरबाट देखिँदैन। यो चाहिँ हाम्रो यतापट्टिको जुन यो भाग देखेको छ, यो चाहिँ लगभग फिनिसिङमा पुगिसकेको हो। यहाँ चाहिँ अब सिट प्लानिङ हुनेछ। यो प्याराफिटको आकार लिइसकेको छ भने यसलाई चाहिँ यसरी नै जुन यहाँ रड राखेर सिमेन्ट राखिएको छ, यो भागलाई चाहिँ यसै गरी हाम्रो यहाँसम्म ल्याइनेछ। यो जुन लास्टको पिल्लर देखिएको छ यहाँसम्म ल्याइनेछ भनेपछि त्यही आकारमा चाहिँ हाम्रो यो भागसम्म जानेछ र यसरी यहाँ साथीहरूले चाहिँ यहाँ चिन्ने काम अनि यहाँ चाहिँ अब मसला राख्ने काम, इँटा बोक्ने काम, ओसार्ने काम सबै सँगसँगै गर्दै फिनिसिङ गर्दै लगिराख्नु भएको छ र यसपछि चाहिँ यो भागमा चाहिँ सिट प्लानिङ हुनेछ। देख्न सक्नुहुन्छ प्याराफिटको पुरा आकार एकदम सुन्दर प्याराफिटको आकार लिइसकेको छ। अब यसमा चाहिँ अब सिट प्लानिङ गरिसकेपछि झन् कस्तो दामी देखिन्छ होला, देख्न सक्नुहुन्छ साथीहरू। टियु क्रिकेट मैदानको सुन्दर प्याराफिट दृश्य, नेपालको एकमात्र गौरवशाली क्रिकेट स्टेडियम। हाम्रो सरकारले चाहने हो भने यसै गरी 8-10 वटै बनाउन सक्ने रहेछ। भ्रष्टाचार गर्ने होइन र भ्रष्टाचार गरेको पैसाले यसरी नै संरचना बनाउँदै जाने हो भने नेताहरूलाई अलि राम्रो भन्न, I love you KP बा पनि भन्न मिल्थ्यो, तर के गर्नु, भ्रष्टाचारभन्दा ठुलो केही लाग्दैन नेताहरूलाई। ल जुन यतापट्टिको यो रडहरू बङ्ग्याको रडहरू देख्नु भएको छ, यहाँ चाहिँ हिजो डोजरले खनिरहेको थियो भनेपछि आज चाहिँ तपाईँहरूको पिल्लर राखिसकेको छ यो अवस्थामा र यहाँबाट पनि पिल्लर उठाएर यसलाई चाहिँ हाईमा उठाएर यहाँ चाहिँ बाहिरबाट नदेखिने र त्यहाँ माथि बस्न मिल्ने गरी बनाइन्छ भनेपछि काम चाहिँ कति छिटो छरितो भइरहेछ। यो माथिको लेभलमा हिजो खनिरहेको डोजर थियो भनेपछि आज पुरै पिल्लर हालिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै गरी हाम्रो नेपालको यो नेताहरूले चाहने हो भ्रष्टाचार गर्ने होइन, हाम्रो देश बनाउनु पर्छ भनेर लाग्ने हो भने त देश बनाउन त कति नै लाग्छ र यो भ्रष्टाचार सरकारले भ्रष्टाचार गर्ने होइन भने। ल सबै क्रिकेट प्रेमी साथीहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि जो चाहिँ ढलान गरिरहेको थियो, सिमेन्ट राखेर ढलान गरिरहेको थियो भने आज ढलान सकेर चाहिँ यसरी देख्न सक्नुहुन्छ। यो रडको बिमहरू हालेर त्यसलाई चाहिँ फेरि उठाइरहेछ, जुन हाम्रो चाहिँ यहाँदेखि चाहिँ सिटहरू यसरी लस्करै हाम्रो एउटा लेभलमा राख्नुको लागि र माथि ढलानको लागि चाहिँ फर्माहरू सबै जोडिसकेको छ साथीहरू। फर्माहरू जोडेर माथि चाहिँ आज रडहरू राख्ने काम भइरहेको छ भने काम चाहिँ अब यो साइड, यो पछाडि ब्याक साइडको जुन हाम्रो यो दुई तले बन्छ यहाँ चाहिँ, यहाँ तल अब ड्रेसिङ रुम, चेन्जिङ रुम र माथि चाहिँ अब बसेर हिँड्न मिल्ने भन्ने छ। अब सुन्नमा आएको कुरा चाहिँ यो अब कस्तो बन्छ पछि फाइनलमै थाहा हुन्छ भने चाहिँ यहाँ चाहिँ लगभग अब ढलानको काम सकिसकेको छ।
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ फ्लड लाइटको पिल्लरको लागि यहाँ चाहिँ 36वटा नट बोल्ट राखिएको छ। यहाँ हाम्रो सरले वेल्डिङ गर्दै हुनुहुन्छ फ्लड लाइटको पिल्लरको लागि। यहाँ चाहिँ अब अन्तिम सेटिङमा काम गर्दै हुनुहुन्छ उहाँले। यो चाहिँ हाम्रो बाहिरपट्टिको लाइटको पिल्लर हो, जुन यो पनि अब ढलानको अन्तिम चरणमा छ र यसलाई ढलान गरेर 1-2 दिन राखेपछि यसमा पनि जुन 36वटा बोल्टले कसेको थियो त्यो बोल्ट राखिनेछ र यहाँ साथीहरूले एकदमै मेहनत गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। फलामको चाहिँ त्यो रडहरूको बाट बनाएको पिल्लर राख्ने गरिन्छ। यसरी साथीहरूले लगाएर चाहिँ यता यो रड राखिरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। अबको एनपिएल हामी यहीँ बसेर चिच्याउँदै आफ्नो आफ्नो टिमको सपोर्ट गर्दै हेर्न सक्छौँ। सुन्दर आकार दिँदै गरेको टियु क्रिकेट मैदानको यो सुन्दर दृश्य आज 67औं दिनमा पुग्दा यति धेरै काम भइसकेको छ भने यो देशले पाउँदै गरेको एकमात्र टियु इन्टरनेसनल स्टेडियम जुन अब अन्तिम अन्तिम आकार लिइसकेको छ प्याराफिटको लागि। ल देख्न सक्नुहुन्छ साथीहरू, हिजो यो सिमेन्टको ढलान चाहिँ परसम्म थियो भने आज चाहिँ यहाँसम्म, आज लगभग हाम्रो यताको आधीसम्म भ्याइसकेको छ भने यहाँ साथीहरूले चाहिँ ननस्टप काम गरिराख्नु भएको छ। र त्यो कङ्क्रिटको गाडीबाट चाहिँ यो पाइप मार्फत जुन यो पाइप देखिरहेको छ, यो पाइप मार्फत चाहिँ सिमेन्ट र कङ्क्रिट लगाएर यसरी तल तल आफ्नो ठाउँमा राख्ने गरिन्छ भने साथीहरूले चाहिँ एकदमै काम ननस्टप भइरहेको छ। उता छेउतिर चाहिँ सुतेर पनि काम भइसकेको छ भने यता यो मेसिन मार्फत यसरी काम गरिराख्नु भएको छ साथीहरूले भने यताबाट चाहिँ लगभग तपाईँहरूको यहाँसम्म चाहिँ यहाँ जुन हाम्रो यो इँटाले चिडिरहेछ त्यो ढलान गरेर चिडिरहेको भने यतातिर चाहिँ ढलान गरेर राखेको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ सिमेन्टहरू राखिसकेको छ। ल उतातिर पिच, उतातिर चाहिँ ढलानको सिमेन्टमा ढलान भइरहेछ भने चाहिँ यता चाहिँ ढलानको लागि फर्मा जोड्ने काम भइरहेको छ साथीहरू। यो फर्मा जोडेपछि यतातिर फर्मा जोड्नलाई रडहरू राखिसकेको छ र यो रडको काम चाहिँ आज उता परैसम्म पुगाइसकेको छ। यो देखिएको सुन्दर टियु क्रिकेट मैदान आजभोलि हरियाली भएको छ, देख्न सक्नुहुन्छ। कस्तो आनन्दको रमाइलो लाग्ने जङ्गलै जङ्गलले ढाकिएको बिचमा भएको यो मैदान। यहाँ हाम्रो सरहरूले चाहिँ यसरी माटो निकाल्नुको लागि यसरी पेलेर, यसलाई पेलेर यो रड जुन यहाँ सरले डोली तान्दै हुनुहुन्छ यो पाइपको मार्फत चाहिँ तलबाट चाहिँ माटो निकाल्ने काम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ र देशले चाहने हो, यो देशको नेताहरूले चाहने हो भने त देश बनाउनु त समस्या नै छैन, तर भ्रष्टाचारले चुम्लोमै चुम्ल्याएको देशमा के गर्नु साथीहरू। देख्न सक्नुहुन्छ यसरी चाहिँ ल्याउने गरिन्छ। यसलाई चाहिँ यताबाट घुमाएर यसको थ्रुबाट चाहिँ पाइपलाई यसरी माथि ल्याउने र यहाँबाट चाहिँ निकाल्ने र हाल्ने काम गरिराख्नु भएको सरहरूले।